केही छैन। अहिले भैँसी लगाएर अर्को गोठा बाँधेको छ, केही छैन। ऊ टनल हालेर जग्गा कपेर भित्रभित्र गएछ खानेपानीको लिएर लाँदाखेरि काहीँ केही छैन, बस्ने बास पनि हुँदैन। अब यसै गरी गयो भने पर छ हाम्रो घर, बुद्धि किन घरदेखि अलि उतापट्टि त्यहाँ बास चाहिँ अब अहिलेसम्म बसेको छ, भोलिबाट के हुन्छ थाहा छैन।
हामी यति बेला सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 4 स्थित ठाउँमा रहेका छौँ। कुनै बेला यहाँ यो मेरो पृष्ठभूमिमा देखिरहनु भएको ठाउँमा हराभरा खेतहरू, लहलहाउँदा धानहरू देखिन्थे, तर आजको यो दृश्य भने केही फरक छ। केही दिन अगाडि मात्र आएको बाढीको कारणले गर्दा यहाँको खेतीपाती नै पूर्ण रूपमा नष्ट गरिदिएको छ। कतिपयको घर नै भत्काइदिएको अवस्था छ, कतिपयको ज्यान लिइरहेको अवस्था छ। यहाँको वस्तुस्थिति अथवा यहाँको यो दृश्यले जति पीडा देखाउन खोज्छ, योभन्दा धेरै पीडा अझै यहाँका स्थानीयमा लुकिरहेको छ। यहाँ विभिन्न सङ्घ संस्थाहरूले राहत लिएर आएका छन्, तर त्यस पछाडि अथवा त्योभन्दा अगाडि सरकारी निकायले गर्नुपर्ने तयारीहरू, सम्बन्धित निकायले बेलैमा नै हुनुपर्ने सजगताहरू, अपनाउनुपर्ने सजगताहरू समयमा नअपनाउँदा यो प्रकारका घटनाहरू सिन्धुपाल्चोकमा वर्षेनी भइरहन्छ। कति बेला भूकम्पको पीडा, कति बेला खोलो थुनिएर सयौँ जनाको ज्यान गएका कुरा, कति कति बेला दर्जनौँको हताहती भएका कुराहरू यी वर्षेनी 2071 सालबाट सिन्धुपाल्चोकमा घट्दै आएको छ। र अहिले यो याङ्री, लार्के, इन्द्रावती र मेलम्चीको मिलनले फेरि सिन्धुपाल्चोकलाई तहस नहस बनाएको छ, बीचबाट नै टुक्र्याइदिएको छ यहाँका स्थानीयवासीलाई।
त्यही खेतीको पूर्जा राखेको, अहिले खेती नै लगेर चाहिँ त्यो ब्याङ्कको ऋण कसरी तिरौँ मैले? काहीँ केही छैन। यो खानेपानीलाई क्षति गराउनुसम्म गयो, केही छैन हो। भगवानको भरोसा, यही धान पनि आएर खान पाउने हो कि होइन?
हामी यहाँका स्थानीयवासीसँग अहिलेको अवस्थामा बाढी गइसके पछाडि उनीहरू के बसिरहेका, कहाँ बसिरहेका छन्, के खाइरहेका छन्, राहत आएको छ कि छैन, सम्बन्धित निकायले समयमा ध्यान पुर्याएको छ कि छैन, अन्य कुराहरू के कसरी व्यवस्थापन गरिरहेको छ र यस पछाडिपट्टि आफ्नो खेतीपाती कसरी अगाडि बढाउने भन्ने सोचिरहनु भएको छ, यो विषयमा स्थानीयसँग कुरा गर्नेछौँ। हजुरको नाम?
मेरो नाम तोकम हो।
कति वर्षको हुनुभयो?
म 60 पुग्नलाई 2-3 घटी छ।
अहिले अब तपाईँहरूले यहाँ कसरी बसिरहनु भएको छ नि? यसरी पानी आइरहेको छ, झरी परिरहेको छ, तल खोलातिरको दृश्य हेर्दाखेरि अरू बेला हरियाली देखिने दृश्य अहिले बगर जस्तो बनेको छ।
बगर जस्तो बनाएको छ। पहिला मैले एक गादी रोपाइँ पनि गरेको थियो। रोपाइँ गर्ने एक गादी बेलुका त यस्तो बाढी आएर लग्यो खेत पनि। अनि म पहिला त म गोठमै बसिरहेको थियो उतै।
खेतमा भएको गोठमा
हजुर। अनि त्यहाँबाट म फेरि त्यो दिनमा चाहिँ छोरा घर परिवारले घर जाउँ कि जाउँ भनेर कर गर्यो, गाली गर्यो। अनि त्यो भएर म घर आउनु लागेको थियो, ठ्याक्क त्यो रातो पुलमा आउँदाखेरि आइहाल्यो।
भनेको त्यसै दिन साँझ तपाईँ गोठबाट सरेर यता माथि आउनुभयो, घरमा फर्कियो
हजुर हजुर हजुर। अनि त्यहाँबाट भोलिपल्ट जाँदाखेरि राति मैले वस्तु चाहिँ निकाल्यो
र गोठमा गएर गाईबस्तुहरू निकाल्नु
राति नै। अनि भैँसी चाहिँ भोलिपल्ट निकाल्यो। भोलिपल्ट निकाल्दाखेरि भैँसीलाई पनि केही भएन, वस्तुलाई चाहिँ केही भएन। मेरो चाहिँ अब सोझो कुरो भन्नुपर्छ, मलाई ढाँटेर हुँदैन। मेरो चाहिँ खेत चाहिँ लग्यो, अरू जति चाहिँ सामान पनि निकाल्यो, केही भएको छैन, त्यति हो।
अनि खेत गोठ लयो, घरहरू चाहिँ केही पनि भएको छैन।
घर त यतै हो, मेरो घर यतै हो,
अनि त्यस्तो बस्नलाई केही समस्या भएको?
छैन छैन।
अब खेतीपाती तपाईँले
खेत चाहिँ सबै लग्यो, भएको जति सबै हो, केही छैन।
अब के सोच बनाउनु भएको छ नि? अब केही सोच्नु भएको छ?
हजुर,
अब यसरी खेत पनि लैसक्यो बाढीले, अब के गर्ने होला? अर्को वर्ष खेतीपाती त गर्नै पर्यो।
त्यो त सोचिरहेको छ नि, सोध्नु त अब के गर्ने, सोचेर के उपाय छ त? अब आफूले कमाएर आउने खेती सबै लगिहाल्यो, अनि त्यो भएपछि के उपाय छ त? अब सोचेर के
सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
सरकारले त अब त्यो अलिअलि अब बेहोरे हुन्थ्यो भन्ने मनमा लाग्छ।
भनेको क्षतिपूर्ति खेतको।
हजुर, अनि मेरो चाहिँ त्यति हो।
त्यति बेला जति बेला बाढी आयो त्यति बेलाको अवस्था हजुरले के गर्दै हुनुहुन्थ्यो अनि हजुरको चाहिँ के के विनाश गर्यो नि त्यो बाढीले?
हजुर, हाम्रो सबभन्दा धेरै चाहिँ खेती नै गयो भएको, खाना खाने नै खेती छैन। अब अम्लो डोब्ने ठाउँ छैन हामीलाई। अब यसो बस्ने बासलाई चाहिँ छ अलिअलि।
भनेको घर भत्काएन तर खेतबारी
अलि माथि जाने खेतबारी नि खेत नै घरलाई पनि असर गरेको छ, किनभने राति सुत्न हामीलाई डरै छ होइन, बस्न सक्दैनौँ नि त हामी। अब त आयो खोलो आयो आयो भन्ने मात्रै हुन्छ, राति रातभरि निन्द्रा नलागेको त आज 2-3 दिन भइसक्यो नि त हामीलाई।
कहाँ बसिरहनु भएको छ त अहिले?
हामी त यहाँ माथि विदुर दाई हुनुहुन्थ्यो, उहाँको त्यो ग्रिन हाउस थियो, त्यहाँनिर चाहिँ अहिले हावाहुरीले अलि अस्तितिर एकचोटि हावाहुरी चल्यो, त्यो हावाहुरीले गर्दाखेरि त्यहाँनिर अलिकति खाली ठाउँ रहेछ, अलि उता तरकारी लगाएको छ, अलि यता चाहिँ तरकारी लगाएको रहन्छ। हामी त्यो खाली ठाउँमा चाहिँ रात गुजार्नलाई चाहिँ त्यहाँ जान्छौँ।
भनेको त्यो ग्रिन हाउसभित्र त्यो प्लास्टिकको ओतमुनि चाहिँ बस्नु,
ओतमुनि चाहिँ गएर बसेका छौँ। जे होस् घरको ओढ्नी ओछ्याउनी छ हाम्रो, निकालेर लिएर हिँड्न सक्छौँ हामीले होइन, बोकेर लिएर।
अब कति परिवारहरू त्यसरी बसिरहनु भएको छ नि अहिले चाहिँ?
हामी छौँ 50-60 घर छौँ यता एक ठाउँमा बस्ने, अनि अर्को ग्रुप पल्लो टोलको पल्लो टोलमा हुनुहुन्छ।
भनेको कोही पनि अहिले चाहिँ यहाँ खोला किनारको घरहरूमा चाहिँ बस्नु भएको छैन है।
छैन, हामी सक्दैनौँ सर, हामीलाई राति अब खोलो आउँदा त्यो माथि यति माथि जाँदाखेरि पनि डर लागेको क्या हामीलाई, किनभने नयाँ यो भत्केर चाहिँ हामीलाई यहाँबाट पनि तान्ने हो कि भन्ने मात्रै आउँछ क्या हामीलाई। बच्चाहरू अब बालबच्चाहरू त तर्सिन्छन् नि त। अनि राति हामी सुतेका छैनौँ राम्रोसित अहिलेसम्म, आज 4 दिन हुन आँट्यो छैन सर। हामी
अब त्यति बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो नि खास? तपाईँहरूले कसरी सूचना पाउनुभयो कि पाउनु भएन? कति बजेको समय थियो?
सूचना पाएनौँ सर, जे होस् 7:30 7 बजी त उज्यालै हुन्छ अहिले, 7:30 बजीतिर हामी यहाँ एकजना पुलिसहरू यहाँ कोरोना लागेको भएर नयाँ पुलिसहरू आउनुभएको थियो तालामाराङबाट, त्यहाँ आएर हामी गफ गर्दै थियौँ होइन। गफ गर्दै गर्दाखेरि त्यहाँ एकजना सर आएर बस्नुभएको थियो, अर्को सरले बोलाउन आउनुभयो। अन्त खोलो बढ्दै आयो, आवाज आयो, डाङ डाङ डुङडुङ गरेर आवाज आयो। बच्चाहरू आत्तियो नि त, अब त्यतिखेर साँझ परिसक्यो, जाने त अब कता जाउँ के जाउँ, बत्ती बल्यो यहाँनिर झलक्क बत्ती बलेर आगै निस्केर गयो कि बत्ती नै। यहाँ माछा पालन थियो यहाँ पारिपट्टि, अनि त्यहाँनिरबाट झलक्क गरेर बत्ती गयो। अनि गएपछि बत्ती गयो, अब खाना चाहिँ खाउँ न त भन्ने भयो, हामीलाई खोलाको छैन नि त। सरहरू कुरा गर्दै जानुभयो, अब हामीले त मनै उनै गरेनौँ, यस्तो खोला आउँछ भने अब दिउँसै खोलेको छँदैछ भन्ने भयो, ड्याम खोल्ने भनेको थियो नि त त्यो दिन। अनि हो रहेछ क्यारे भन्ठान्यो। अनि त्यहाँदेखि भित्र पसेर ठिक्क रोटी बोकेर, रोटी पकाएको थियो सर, खाजा पकाएको, खाना नि खाइयो कि त्यही दिन, त्यही भयो भनेर ठिक्क रोटी हातमा बोकेर अब भात पस्किनु पऱ्यो नि त, सबैजनाले दिनु पऱ्यो नि, बाँड्नलाई जब लाएर हातमा रोटी लिँदै थिएँ, गुडुङ्ग गरेर यो त सबै थर्कायो कि भुइँचालो आएको जस्तो भयो हामीलाई त एकैचोटि। अनि त्यहाँबाट अब त्यो ढोकाहरू झ्यालहरूको ग्रिलहरू त भुइँचालो आएको जस्तै गरी बज्यो। अनि त्यहाँबाट यसो सोच्यो अब भित्र बसेर त भएन भने बालबच्चा रुन थाले। अनि त्यहाँबाट हामी निस्केर बाहिर गयौँ, जाँदाखेरि पल्लो टोलमा जाँदाखेरि पनि मान्छे जम्मा भइदियो, चौकी छेउमा जाँदाखेरि पनि मान्छे जम्मा भयो, त्यहाँनिर उभियौँ। त्यहाँनिर त अब यो त लग्यो क्यारे भन्ने भयो नि त हामीलाई। अनि त्यहाँबाट पछि फेरि दुई चारजना मान्छे उताबाट आउनुभयो, अनि सरहरू नि आउनुभयो। अनि आएपछि अलि पर आउँदाखेरि घरमा मान्छे परिवार अब कोही यता बुढापाका छन् होइन, खोजी गर्न आउनुभयो, कोही हामी त्यता गयौँ, गाउँको अब सबैजना एक ठाउँ बसौँ भन्ने भयो। अनि त्यसै गरी जम्मा भएर माथि 9 बजे गयौँ, त्यो ग्रिन हाउसमा गएर अनि रात काट्यौँ, बसेर काट्यौँ, सुतेर काट्यौँ। बालबच्चा सानसाना, कोहीको 6 महिना बच्चा छ, कोहीको वर्ष दिनको बच्चा छ, बल्ल बल्ल गएर त्यो दिन रात काट्यौँ। कता पानी चुहिन्छ कता के गर्छ अब थाहा भएन नि त। अनि त्यसो गरेर उहाँ गएर बस्यौँ। बिहान उज्यालो कतिखेर होला कि रात चाहिँ जाला, उज्यालो कतिखेर होला भन्ने दिन भयो। अनि त्यहाँबाट रातभरि रात काट्यौँ। अनि रात काटेपछि अनि बिहान 5 बजेपछि 4:30 बजेपछि हामी उठ्यौँ। हाम्रो निन्द्रा त लाग्यो होइन, उठेर हिँड्यौँ नि। त्यहाँबाट हेर्दाखेरि त यस्तो अवस्था छ, यो त कहीँ केही छैन यता चाहिँ होइन, देखिएन खेतहरू जम्मै। त्यतिखेर चाहिँ लेदोले मात्रै पुरिएको थियो, लेदोले मात्रै पुरिया हो मम्मी, अब हामी गरेर खाउँला नि भन्ने भयो नि त। त्यसो भन्दा भन्दै दिउँसो त 5-6वटा गरा थियो, त्यो एउटा मात्रै रह्यो बाँकी। अब रहेपछि त खेत त गयो, मान्छेलाई केही भएन भन्ने ढुक्कमा भइथ्यौँ। अब अहिले यो स्थितिमा आउँदाखेरि चाहिँ अब फेरि भनौँ न, अब धोक्रो बोकेर त हिँड्नु पऱ्यो नि हामी, परेन सर भनौँ न, खाना त घरमा भएको सकिने बेला भयो हाम्रो। अब आउँछ भन्ने ठिक्क धान पसाइसकेको बेला पऱ्यो। अब बिउ राख्ने ओर्ने अब सबै कोहीले गरेको थिए, हामीले त्यो गरेको थिएन। अनि अब बिउ राख्नु भनेर जान लाए पनि गइएन त्यो दिन दिउँसो। अनि त्यहाँदेखि अब जे होस् यस्तै भयो। अब
त्यति बेला के गरिरहनु भएको थियो जहाँ जति बेला यो वितण्डा मच्चियो, यो यति ठुलो असर गर्यो?
पानी यो बाढी आउने बेला हामी त खाना खायौँ, खाना खाएर चोटामा पानी लिएर गएँ, राति पानी खानुपर्छ भनेर पानी लिएर गएर गिलासमा राखेँ। गिलासमा राख्दा त त्यो पानी त के छत्लङ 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 भोलि ए भैँचालो आयो भैँचालो आयो भने बाहिर निक्ल्यौँ। बाहिर निक्ल्दाखेरि गरङ रङ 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 आयो आयो आयो, रातभरि बस्यौँ, त्यही पसलामा बस्यौँ। अनि रातको 2 बजी गएर अहिले घरमा त हामी रात त्यो दिन चाहिँ रातभरि पसलामा बस्यौँ। अनि भोलिपल्ट चाहिँ अब यत्तिकैमा नलाँदैन कि भनेर घरमा बस्यौँ। यहाँ गोठ छ, गोठ वस्तु छन्, यो मुनेरी छ, दुईवटा भैँसी छ, एउटा गाई छ। अब लौ त्यहाँ नजाओ नजाओ खेतीमा, उ यो टनेल हाले हाम्रो हो, त्यत्रो अहिले लगानी गरे, अहिले 15 लाख लगानी गरेछ। त्यो सट्टै यहाँ आएर रेटिएछ। अब वस्तु बाल्न यहाँ हुँदैन भनेर उहाँ पर अर्का जेठाजुका गोठा लगाएर वस्तु बाँधेछ। अब यहाँ खेता नपल्टाउँदै पल्टाइदिने हो, खोलो आइछ ढेपेर वस्तु अन्त लगाएर बाँधेछ।
तपाईँहरूको घर त केही भएको छैन?
घरमा त अब गएर बसेछौँ, यहाँ गोठ चाहिँ जखममा छ, वस्तु बाँध्नै हुँदैन भने वस्तु चाहिँ अन्त लगाएर बाँधेछ। हेर न पारी खोला पारी खेत थियो, त्यो चाहिँ लैसक्यो। अब यो पनि अहिले बर्खा रहन्छ रहँदैन थाहा छैन,
अब जस्तै अब अहिले तपाईँलाई त पानी आउँदाखेरि पनि अब फेरि कतै त्यस्तै खालको दृश्यहरू देखिने हो कि त्यस्तै असर गर्ने हो कि भन्ने त्यस्तो डर त लाग्ला नि?
लागेको छ नि। अन्त ऊ त्यो पारिपट्टि हेर्दाखेरि बर्र आँसु आउँछ, भैँचालाले घर लग्यो संसार देख्दाखेरि आँसु आइछ है। अहिले मान्छेको जम्मै खेती छैन, बस्ने बास छैन, खाने घाँस छैन, लाउने लुगा छैन, त्यस्ताले पाउन् भन्ने छ मलाई त, त्यही छ ठुलो कुरा।
हस्, हुन्छ त।
अब यहाँ पनि हाम्रो छैन, अहिले बर्खाभरि लान्छ कि लाँदैन, वस्तु बाँध्न हुँदैन भने अन्त लगाएर निकालेर बाँधेछ। बस्नलाई त्यस्तै पीडा त छ नि।
अब तपाईँले यो बाढी यसरी आयो, अब यहाँको दुःख पीडाहरू जति भने पनि जति बोले पनि त्यो अवस्था त्यसलाई मेट्न सकिन्न। तर तपाईँले के गरिरहनु भएको थियो अथवा समग्रमा यो बाढी कसरी आयो, यसमा अब योभन्दा अगाडि पनि अरूका वर्षहरूमा पनि बाढीहरू अथवा पानीहरू आइरहेको थियो होला, त्यो कारणले गर्दाखेरि हो पानी अहिले असम बढी आएर हो अथवा अन्य कुनै कारणले हो नि यो बाढी आएको, कसलाई दोष देख्नुहुन्छ तपाईँ?
म विशेष गरी चाहिँ यहाँ सिन्धुपाल्चोक जिल्ला मेलम्ची खानेपानीको कारणले चाहिँ दोष देख्छु। किनभने विगतका दिनमा पनि हामीले यहाँ खोलामा विभिन्न किसिम तरिकाले दोहन भइरहेको थियो खोलामा। त्यसको विषयमा हामीले यो दोहन चाहिँ खोलाको दोहन रोक्नुपर्छ भनेर मेलम्ची नगरपालिकामा हामीले आन्दोलन गरेर ज्ञापन पत्र पनि बुझाएको थियो। र अहिले त्यतिखेर जनप्रतिनिधिहरूले पनि अलिकति यो विपत्ति आइलाग्छ भनेर चाहिँ उहाँहरूले अलिकति सोच्नु भएको थिएन। जतिखेर पनि यो प्रकृति दोहन गरिरहन्थ्यो, त्यहाँ यहाँको गिट्टी बालुहरू निकालेर चाहिँ लगिराख्ने। मेलम्ची खानेपानी आयोजनाले पहिलो त्यो सोच्नुपर्ने कुरा चाहिँ माथि ड्याम छ आम्पाथानमा ड्याम भएको ठाउँमा चाहिँ उहाँहरूले त्यहाँ एउटा खोलै थुनेर राखेको छ। त्यो थुनेको खोलामा अब बर्खा याममा चाहिँ अलिक पानी ठुलो बढ्छ भनेर उहाँहरूले सचेत गराउन लागि छिटै खोलिदिनु भएको भए यस्तो विपत्ति पनि आइलाग्दैन जस्तो मलाई लाग्छ। त्यो हो पनि, किनभने यहाँको स्थानीय बासिन्दा मेलम्चीमा त्यत्रो चाहिँ घटना अब बाढी पीडितले त्यहाँबाट त्यहाँको भत्केर आएर चाहिँ मेलम्ची पुर्न गयो। यहाँको चाहिँ हेलम्बु गाउँपालिकामा यहाँको चनौटे बजार पनि पुर्न जाँदाखेरि कति पीडा छ, हामीले कसरी चाहिँ उद्धार गर्न सक्छ भन्ने हामीलाई नि एकदम दुःख लाग्छ। त्यसै कारणले
अब यहाँको वस्तुस्थिति बताइदिनुहोस्, त्यसले पारेको प्रभाव असरहरू, कतिजनाको मृत्यु भयो, कतिका घर खेतहरू डुबे, त्यसको तथ्याङ्कहरू तपाईँलाई केही थाहा छ, जानकारी छ भने?
यहीँको चाहिँ अब मानवीय क्षति पनि भएको छ। अब अहिलेसम्म यकिन रिपोर्ट आएको छैन। त्यहाँ मानवीय क्षति भएको चाहिँ अहिले खोज तलासमै सबैजना चाहिँ विभिन्न सङ्घ संस्था सबैजना अब जुटिरहनु भएको छ। अहिलेसम्म यकिन चाहिँ कतिजना मृत्यु भयो भन्ने आएको छैन। अरू यहाँको खेती के जमिनहरू चाहिँ अर्बौँको क्षति र घर पनि त पुरै क्षति भएको छ। यहाँ त अर्बौँको क्षति भइरहेको छ। यसलाई कसरी चाहिँ राज्यले हेर्नुहुन्छ? राज्यको पनि ध्यान जाओस् कि यहाँको पीडितहरूलाई राहत मात्रै होइन, वासस्थान पनि छिटो उपलब्ध गराइदिनुहोस् र यहाँ राहतको व्यवस्था गरिदियोस् भन्ने चाहिँ म चाहन्छु।
यति बेलासम्म के गरिरहेको छ नि सरकारले अथवा सम्बन्धित निकायले केही तपाईँहरूलाई राहत प्याकेजको घोषणा लगायतका अन्य कुराहरूमा?
अहिले सरकारी निकायबाट अहिले सरकारबाट जम्मा 50,000 पीडितहरूलाई दिने भनेर निर्णय गरेको, गृह मन्त्रालयबाट निर्णय गरेको भन्ने मात्र सुन्छु। पीडितको हातमा अहिले आइपुगेको छैन। अहिले सरकारी पक्षबाट विभिन्न संयन्त्र युज गरेर चाहिँ उहाँले उद्धारमा चाहिँ जुटिरहनु भएको छ। उहाँहरूलाई अहिले यो समयमा त्यसको लागि चाहिँ अब हामी यहाँको स्थानीय धन्यवाद दिन चाहन्छु। विभिन्न सङ्घ संस्था, विभिन्न अब पार्टीमा आबद्ध रहेका हामी सबैजनाले पनि जुटेर सहयोग गरिरहेको छु। यहाँको जनताहरूलाई कसरी उद्धार गर्ने र सहयोग गर्ने भन्नेमा चाहिँ जुटिरहेको छु।
अहिलेको अवस्था के छ नि, यहाँको अहिलेको अन्तिम परिस्थिति के छ नि, बसोबासको कुराहरू, खानपिनका कुराहरू लगायतका विषयमा?
अब घटना त 1 गतेबाट सुरु भयो। एक दिनसम्म राज्यको उपस्थिति कमजोर देखियो। दोस्रो दिन 2 गतेको बेलुकाबाट र 3 गतेबाट राज्य अलि सक्रिय जस्तो देखिएको छ। जति राज्य सक्रिय देखिए पनि पीडित धेरै भएको हुनाले सबै ठाउँमा पुग्न सकिरहेको छैन। पुलिस आर्मीहरूको पनि सीमितता एक, दोस्रो जनप्रतिनिधिहरूले पनि गर्न खोज्दा पनि सायद नसकेको जस्तो देखिन्छ र अलिकति कुदिरहेको त देखिन्छ, तर जो पीडित वर्ग त्यहाँ पुगिरहनु सबै ठाउँ पुग्न सक्नुभएको अवस्था छैन। त्यसले गर्दाखेरि यो खोलाको सतह बढ्नाले वरिपरिको खेत बढी नष्ट भएको छ। त्यहाँ भएका गोठहरू र बजारका घरहरू प्रभावित बनेका छन्। कति टहरा टाइपका घरहरू बगाइ नै सके, ढलान घरहरू 8-10 वटा यो तल्लो बेल्टमा मात्रै, माथि हेलमसम्म र हेलम गाउँपालिकामा धेरै ढले, कम्तीमा यो 4 नम्बर र यो 7 यो छेउसम्म गर्दा 10-15 वटा ठुला घर आरसिसी घरहरू पनि प्रभावित भए, बस्न नआउने भए, ढलिसके। अब उहाँहरूलाई त्यहाँबाट हटाएर अहिले साथीहरूको गाउँको स्थानीय अरू व्यक्तिको घरमा आश्रय लिनु परेको अवस्था छ। काहीँ चाहिँ बागवानी केन्द्रहरू, कृषि फर्महरू भएको ठाउँमा आश्रय लिनुभएको छ। उहाँहरूलाई तुरुन्तै जस्ता पाटा सकिन्छ, टेन्ट सकिन्छ अथवा तिरपाल हुन्छ, ओछ्याउने म्याट्रेक्स, स्लिपिङ ब्यागहरू लगायतका सामग्री अत्यन्त आवश्यक छ। यही 4 नम्बरको हकमा पनि कमसेकम 15-20 परिवारलाई चाहिँ तुरुन्तै त्यो आवश्यक भएको छ। अरू बाँकी परिवार चाहिँ कोही भाइ साथी भाइहरूको घरमा आश्रय लिएर बस्नु भएको छ।
जस्तै म यहाँ यहीँ हेलम्बुकै अथवा यही वडा नम्बर 4कै कुरा गर्दाखेरि कति प्रत्यक्ष रूपमा कति परिवार प्रभावित हुनुहुन्छ नि?
अब यहाँ अहिले हामीले यहाँको स्थानीय बासिन्दा 106 जना प्रभावित देखिएका छौँ। त्यसमा यो अपुग सङ्ख्या हो। 106 जना डाइरेक्टली हुनुभयो प्रत्यक्ष रूपमा, र त्योभन्दा अप्रत्यक्ष हुनेलाई र फेरि यो खेती हामीले कसरी प्रभावित भन्ने, नदीको कटान बढ्दै बढ्दै पनि गएको छ भने फिलिङ पनि त्यो माथिको ल्याएर डम्पिङ गरेर यहाँनिर अग्लो बनाएको छ नदीको सतह। एक कित्ता अगाडिको खेतलाई डुबाएको थियो भने त्यो एक दिनभित्र त्यो कित्ता खेत सकिकन दोस्रो कित्तामा पनि गएको छ। आज 106 जना छ, भोलि यो सङ्ख्या बढेर 150 पुग्न सक्छ। र बाहिरबाट आएर व्यापार गरेर बस्ने, जागिर खाएर बस्ने विभिन्न पेसाकर्मीहरू, आफ्नो जीविकोपार्जन गरेर यहाँ बस्ने मान्छेहरू, उहाँहरू कम्तीमा 30-40को सङ्ख्यामा, 30को 40को सङ्ख्यामा हुनुहुन्छ। त्योसम्म जोड्दाखेरि आज चाहिँ 150को हाराहारी हो। भोलि त्यो परिवार सङ्ख्या, त्यो घर सङ्ख्या, अब परिवार त यसको चाहिँ 400, 500, 600, 800 पुग्ने सम्भावना रहन्छ। भोलिसम्म मलाई लाग्छ यो नदीको कटान हेर्दा त्यो सङ्ख्यामा 10-20को दरले बढोत्तरी हुँदै नै गर्छ। किनकि खेती पुरियो, व्यवसाय पुरियो, खोला छेउमा भएको तरकारी बाली पुरियो, सबभन्दा धेरै ट्राउट खेतीहरू, ट्राउट माछाको फर्महरू पुरियो, त्यो अवस्था यहाँ रहेको छ।
अब यो जस्तै अहिले यो खास गरी योभन्दा अघिल्ला वर्षहरूमा पनि पानी चाहिँ परेको थियो होला होइन, वर्षा त भइरहेको थियो होला, असम बढी पानी परेको हो अथवा यो अरू कारणले गर्दाखेरि यसरी बाढी निम्तिएको हो नि?
होइन, यो त माथि गएर हामीले बुझ्न सकेको छैनौँ। सरकारी च्यानलबाट, सरकारी स्तरबाट अथवा अरू मिडियाबाट पनि पूर्ण जानकारी यहाँ पाउन सकिएन। यसका लागि हामी कहाँ रेडियो, टिभी समग्र सम्पूर्ण बन्द छन्। हाम्रो यहाँको पनि सम्पूर्ण मान्छेहरूमध्येमा 95-98% मान्छेहरूको मोबाइल बन्द छ। बिजुलीको त्यही दिनदेखि काटिएको हुनाले यहाँ चार्ज गर्न सकेको अवस्था छैन। राज्यले पहिलो ध्यान त्यसलाई दिन पर्यो, अनि हामी समाचार सुन्छौँ। र पानी परेकोमा चाहिँ अब असार 1 गते हो, मेलम्ची खानेपानीले त्यही दिनदेखि पानी खोल्ने यहाँ चाहिँ सूचना गरेको थियो। मलाई लाग्छ त्योभन्दा अघिल्लो दिनदेखि हिलो पानी केही आएर भित्र यहाँबाट पठाउने पानी चाहिँ उसले सायद बन्द नै गरिसकेको थियो। अब भित्रको सुरुङमा रहेको पानी खोल्ने पनि भनेकोले अब अहिलेसम्म त खोलेको थिएन भन्ने खालको हल्का हल्ला मात्रै सुनिएको। हामीलाई लाग्छ केही पानी उसले खोल्ने क्रम पनि सायद सुरु गरेको हुनुपर्छ। त्यो दिन पानी सामान्य रूपमै परेको हो। यहाँको झरी अत्यन्त ठुलै झरी पर्ने ठाउँ हो यो, तर त्यो दिनको झरी ठुलो थिएन। अब माथि लेकतिर काहीँ केही अलिअलि पानी एकाध दिनदेखि नै थियो, 2-3 दिनदेखि झरीको मौसम थियो। सामान्य पानी चाहिँ सिमसिम पारेको पानी परि नै रहेको थियो 2-3 दिनदेखि। तर योभन्दा कयौँ ठुलो ठुलो चाहिँ रेनफल पानी चाहिँ यहाँ भइरहेको थियो पहिलेदेखि पनि, पहिला पहिला हुन्थ्यो, त्यत्रो थिएन। र अहिले पहिरोको रूप पनि माथिबाट हिँडेर आउने मान्छेले भन्यो र सामान्य सानो पहिरो देखिएको भन्नाले गर्दा हामीलाई लाग्छ यो एउटा मिस्टेरियस नै एउटा इभिडेन्ट भएको यो घटना चाहिँ रहस्य जस्तो कुनै एउटा पहाडबाट प्रकृतिबाट यहाँ यो खोलाको बगेर ल्याएको लेदो हेर्दा चाहिँ ज्वालामुखी फुटेर आउने लाभा जस्तो, तपाईँको सिमेन्टी घोलेर ल्याएको घोला जस्तो बाक्लो त्यो खालको आएको छ। त्यतिको लेदो आउँदा एउटा कुनै पहिरो फुटेर आउँदा पनि त्यतिको लेदोको कल्पना हामी अलिक गर्दैनौँ। अब यो यहाँसम्म आउँदा केही लेदो होला, तैपनि ठुला रुखहरू आउँथे, ठुला ढुङ्गाहरू आउँथे, जति ढुङ्गा आएको छन् पुरिएर आएको छ, लेदोले मात्रै ठेलेर ल्याएको छ। अब मलाई लाग्छ माथिको पहिरो केही गरी आएको हो भने पनि मेलम्ची आयोजनाले डम्पिङ गरेको त्यो सुरुङ खन्दाखेरि भित्रबाट आएको मकिङ भन्छ, त्यो भित्र पहाडको चट्टान फुटेर आएको मकिङहरू तिनीहरू जहाँ स्टोर गरेको थियो त्यहाँ ठुलो चाहिँ स्टोर भएको थियो, त्यो स्टोर पनि यो पहिरोले अहिले बाढीले बगाएर ल्यायो। त्यसले गर्दा हामीलाई थप क्षति हुन पर्यो। मेलम्चीसम्मको नदी हाम्रो यो यहाँदेखि मेलम्ची बजारसम्मको नदी कमसेकम 18 किलोमिटर एरिया, 17-18 किलोमिटर एरिया अलिकति ठाडै रूपमा बग्छ भने यो ठाडोमा त नअडाउनु पर्ने हाम्रो एउटा कल्पना, तर यहीँ पनि नदीको सतह 10 देखि 20 मिटरसम्म उचाइ त्यसले अहिले बढाएको छ। त्यसले गर्दा नजिकका टार खेतीहरू जम्मै र कुलाहरू जम्मै पुरिदियो, खेती जम्मै पुरिदियो। यसको मतलब माथि पहिरो ठुलो हुनुपर्छ अथवा पृथ्वीको भित्रबाट केही चिज आयो।
त्यो राज्यले यसलाई तुरुन्तै चाहिँ छानबिन गर्नु पर्यो भोलि घटना रोक्नका लागि। र त्यो मेलम्चीले डम्पिङ गरेको सामान बगाउनाले थप क्षति भएको चाहिँ ग्यारेन्टी गरेर भन्न सकिन्छ।
मानवीय जुन व्यवहार प्रकृतिप्रतिको छ त्यो व्यवहार नसोचिँदा यस्ता प्रकारका प्राकृतिक विपत्तिहरूले वर्षेनी सयौँ नेपाली नागरिकको क्षति पुर्याएको छ। भौतिक संरचनाहरूका, भौतिक सम्पत्तिका कुरा नगरौँ, यो सम्पूर्ण मानवीय लापरवाहीको परिणाम नै हो भन्दा फरक नपर्ला। यहाँका स्थानीयले पनि करिब त्यस्तै त्यस्तै आवाज निकालिरहेका छन्। समयमा नै झकझक्याइरहँदा यो अवस्था सिर्जना भइरहेको छ, तर सम्बन्धित निकाय भने त्यति बेला मौन भइरहेको छ। अरू बेला यहाँ जुन प्रकारको माहौल अथवा सिन्धुपाल्चोकका यी विभिन्न ठाउँहरूलाई, विभिन्न स्थानहरूलाई जसरी हेला गरिएको थियो, यहाँ बाढी आएपछि, यहाँ सिन्धुपाल्चोक पीडामा आएपछि भने विभिन्न नेता मन्त्रीहरू यहाँ हेलिकप्टर सैर गर्दै आकाशबाट चिहाउँछन् र फर्किन्छन्। यो अवस्था आखिर कहिलेसम्म? हामी बेलैमा सच्चिने हो अथवा यो घटनाहरू बारम्बार दोहोरिरहेपछि हामी समाचार बनाएर सम्बन्धित निकायलाई झकझक्याइरहने हो अथवा सम्बन्धित निकाय बेलैमा नै तातेर यस्ता प्रकारका दुःखद समाचारहरू सम्प्रेषित गर्न नपरोस्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथ डेभिड पाण्डे, हेलम्बु, सिन्धुपाल्चोक।